सम्पूर्ण मण्डली परिवारलाई जय मसीह, जय मसीह यहाँ सबैजनालाई। आजको मेरो वचनको शीर्षक छ नोवल कोरोना भाइरसको महामारी मानव जातिको लागि परमेश्वरको चेतावनी। 2077 साल जेठ 29 गते जुन 11 तारिक 2020 बिहिबार बिहान 11 बजे र 11 मिनट जाँदासम्ममा विश्वमा 7 अरब 79 करोड 5 लाख 62 हजार भन्दा बढी मानिसहरू बसोबास गरेका छन्। मानव जातिलाई माटोद्वारा शरीर बनाई जीवनको सास फुकिदिनु भएर परमेश्वरले आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा दिल, दिमाग, सोच, विचार, भावना, इच्छा, समशक्ति, विवेक राखेर सृष्टि गर्नुभयो। के परमेश्वरले आज तपाईँ र मलाई प्रेम गर्नुहुन्न र? के परमेश्वरले मानव जातिलाई सृष्टि गर्दाखेरि परमेश्वरको इच्छा विपरीत जाउन् भनेर, अधर्मको बाटो अपनाउन् भनेर सृष्टि गर्नुभएको हो र? जसरी आफ्ना छोराछोरीलाई आमा बुवाले जन्माउँदाखेरि खराब छोराछोरी जन्माउन्, खराब बाटो लागुन्, नराम्रो काम गरून् भन्ने उद्देश्यले जन्माइँदैन। र यदि छोराछोरी खराब बाटो लागिहाल्यो भनेदेखि आमा बुवाले छडी लाउने काम अथवा चेतावनी दिने काम गर्छन्। त्यसरी नै सृष्टिकर्ता परमेश्वरले कोभिड-19 नोवल कोरोना भाइरसद्वारा पृथ्वीका मानव जातिलाई आज चेतावनी दिइराख्नु भएको छ। सो आज मात्र होइन, सृष्टिको पहिलो मानव जाति आदम र हव्वाले सृष्टिकर्ता परमेश्वरको आज्ञालाई उल्लङ्घन गरी अनाज्ञाकारी भयो र मानव जीवनमा दुःख, कष्ट र मृत्यु भन्ने कुरा आयो। मानव जाति वृद्धिसँगै मानिसहरूले परमेश्वरको इच्छालाई भन्दा स्वार्थ इच्छालाई स्थान दिँदै गयो र मानव जातिको बीचमा दुष्टता, पाप कर्म पनि बढ्दै गयो। प्रिय मण्डली परिवारहरू, आज तपाईँले वचनलाई ध्यान दिएर सुन्नुहोस्। त्यसैले उत्पत्ति 6:6 पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। उत्पत्ति 6:12 र 13 जब परमेश्वरले पृथ्वीमाथि दृष्टि गर्नुभयो तब त्यो भ्रष्ट भएको देख्नुभयो, किनकि पृथ्वीमा भएका सबै मानिसले आफ्नो चालचलन भ्रष्ट पारिसकेको थिए। त्यसपछि के हुँदै गयो त? आज पहिलो बुँदा नम्बर 1 मा अनि जल प्रलयको विपत्ति र मानिस जातिको नाश, बुँदा नम्बर 1 मा। यसकारण परमेश्वरले नोआलाई भन्नुभयो, सबै मानिसहरूको अन्त्य गर्ने मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। नोआलाई यस प्रकारले परमेश्वरले भन्नुभयो। त्यसपछि 40 दिन 40 रातसम्म पृथ्वीमा पानी पर्यो, जल प्रलयद्वारा मानव जाति नष्ट भयो। दोस्रो बुँदा, मिश्र देशको विरुद्धमा 10 विपत्तिहरू। प्रस्थान 7:14 देखि 11 अध्यायसम्ममा मिश्रमा 10 विपत्तिहरू भएको हामी पाउँछौँ। त्यो विपत्ति चाहिँ एकमा रगतको विपत्ति, दुईमा भ्याकुतोको विपत्ति, 3मा भूषणको विपत्ति, 4मा झिँगाको विपत्ति, 5मा गाईबस्तुको विपत्ति, 6मा खटिराको विपत्ति, 7मा असिनाको विपत्ति, 8मा सलाहको विपत्ति, 9मा अन्धकारको विपत्ति, 10मा पहिले जन्मेका माथि विपत्ति। प्रिय मण्डली परिवारहरू, यो विपत्ति, रूढी, महामारी, समस्या आज मात्र होइन। पहिलो आदम र हव्वाले परमेश्वरको अनाज्ञाकारी भएर जब पाप गरे, त्यसपछि मानव जीवनमा दुःख, कष्ट, मृत्यु समस्याको सुरुवात भयो। अनि जलप्रलय जस्तो विपत्तिहरू आइपर्यो। र यो मिश्रमा पनि ठुलो विपत्ति पछि आएको छ। मानिस वृद्धि विकास सँगसँगै पाप जब बढ्दै गयो, मानिस वृद्धि सँगसँगै पाप र अधर्मको कुरा बढ्दै गयो, परमेश्वरको विरुद्धमा मानिसको काम बढ्दै गयो, परमेश्वरको इच्छालाई भन्दा मानिसले आफ्नो इच्छालाई पहिलो स्थान दिँदै गयो, घमण्ड र अहङ्कारले मानिस भर्दै गयो। यस्ता खालको विपत्तिहरू परमेश्वरबाट एउटा चेतावनीको रूपमा आउन थालेको कुरा हामी पाउँछौँ। प्रिय मण्डली परिवारहरू, तेस्रो बुँदा, इस्राएलले परमेश्वरको महान कामलाई बिर्सेको कारण, इस्राएलले परमेश्वरको महान कामलाई बिर्सेको कारण भजन सङ्ग्रह 106 को 25 र 26, तिनीहरू आफ्ना पालहरूमा गनगनाए र परमप्रभुको आज्ञा पालन गरेनन्। प्रिय मण्डली परिवारहरू, इस्राएलले परमप्रभु परमेश्वरको विरुद्धमा गनगनाएको कुरा र आज्ञा पालन नगरेको कुरा हामी यहाँ पाउँछौँ। र 26लाई हेऱ्यो भने यसकारण तिनीहरूलाई उजाड स्थानमा विनाश पार्छु भने उहाँले हात उचालेर शपथ खानुभएको कुरा हामी पाउँछौँ। के तपाईँ र मेरो सृष्टिकर्ता बुवालाई चित्त दुख्दैन र? के तपाईँ र मेरो सृष्टिकर्ता अब्बा पितालाई आफ्ना छोराछोरीहरू आफ्नै सुरमा, आफ्नै तालमा, आफ्नै इच्छामा हिँडेको देख्दा के उहाँलाई चोट लाग्दैन र? के उहाँले त्यो अधार्मिकताको बाटोबाट धार्मिकताको बाटोमा ल्याउनलाई के उहाँले छडी लाउने काम गर्नुहुन्न र? के उहाँले चेतावनी दिने काम गर्नुहुन्न होला र त? हामी संसारमा भएका आमा बाउले त त्यसो गर्छौँ भनेदेखि सारा विश्व बनाउने, प्राकृतिक बनाउने, श्वास प्रश्वास, घाम, जुन, तारा, ग्रह, पृथ्वी, मानव जाति, ब्रह्माण्ड बनाउने परमेश्वरले, अहिले तपाईँ र मेरो अगाडि हिँडिरहेको हावा बनाउने परमेश्वरले के आफ्ना छोराछोरी सबै विनाशमा, अधर्ममा सृष्टि गरेका आफ्ना छोराछोरीकै विरुद्धमा, दाजुभाइको विरुद्धमा, दिदीबहिनीको विरुद्धमा लागुन् भने के उहाँ चाहनुहुन्छ र? के उहाँको आफ्नो छडी लाउने तरिका छैन र? त्यस कारणले भजन सङ्ग्रह 106 को 29लाई हेऱ्यो भनेदेखि तिनीहरूले आफ्ना दुष्ट कामले परमप्रभुलाई क्रोधित पारे र तिनीहरूमा रूढी फैलियो। फेरि फेरि म पढ्न चाहन्छु, तिनीहरूले आफ्ना दुष्ट कामले परमप्रभुलाई क्रोधित पारे र तिनीहरूमा रूढी फैलियो। प्रिय मण्डली परिवारहरू, आज संसारमा यति विनाशकारी महामारीहरू त्यत्तिकै फैलिरहेको छैन। अब म मानव इतिहासमा आएका प्रमाणित घटनाहरूलाई म के कोट गर्दैछु। सन् 165 यता महामारीद्वारा मानवले भोग्नु परेको दुःख र मानव क्षति, यो चौथो मेरो बुँदा छ। सन् 165 यता महामारीद्वारा मानवले भोग्नु परेको दुःख र मानव क्षति। एन्टिनन प्लेग महामारी रोग सन् 165 मा मेसोपोटामियामा देखा परेको थियो। यो रोगबाट एसिया माइनर, इजिप्ट, ग्रिस र इटलीमा फरक फरक समयमा आएको प्लेग महामारीको कारण करिब 20 करोडभन्दा बढी मानिसहरूको ज्यान गएको विभिन्न वेबसाइटमा उल्लेख गरेको छ। प्रिय मण्डली परिवारहरू, र आज मात्र होइन। दुईमा ब्ल्याक डेथ प्लेग, यो महामारीको कारण सन् 1346 मा युरोपबाट फैलिएको यो रोग युरोप, अफ्रिका हुँदै एसिया महादेशमा फैलिएको थियो। यो समयमा पनि करिब 20 करोड मानिसको ज्यान गएको देखिन्छ। 3मा सन् 1346 यताको तथ्याङ्क हेर्दा हैजा महामारीको कारण विश्वका करिब 20 लाखभन्दा बढीको ज्यान गएको हामी देखिन्छ। 4मा सन् 1918मा पनि अहिलेको कोरोना भाइरस जस्तै स्पेनिस फ्लू नामक महामारीबाट कम्तीमा 5 देखि 10 करोड मानिसको मृत्यु भएको देखिन्छ। 5मा फ्लूजन्य महामारी 1968मा हङकङमा देखियो र यो भाइरसले 3 महिनाभित्रमा Singapore, Vietnam, Philippines, Bharat, Australia र युरोप र संयुक्त राज्य अमेरिकामा समेत फैलिएको थियो। यो रोगबाट 10 लाख मानिसहरूको मृत्यु भएको देखिन्छ। र विभिन्न प्रकारका फ्लूजन्य swine flu, bird flu, Asian flu र इन्फ्लुएन्जा सङ्क्रामक महामारीको कारण विश्वमा 2 करोडदेखि 5 करोड मानिसको ज्यान गुमाउन परेको विश्व तथ्याङ्कले उल्लेख गरेको छ। प्रिय मण्डली परिवारहरू, म विश्व इतिहासमा कुन कुन कालखण्ड समयमा कुन कुन सम्बन्धमा यस्ता खालको घटनाहरू मानव जीवनले सामना गर्नु पर्यो भन्ने विषयमा म तपाईँलाई बताइरहेको छु। र 6मा एचआइभी सङ्क्रमणको महामारी सन् 1976मा प्रजातान्त्रिक गणतन्त्र कङ्गोबाट एचआइभी एड्सको पहिचान भयो र यो रोगले महामारीको रूप लिएको पाइन्छ। सन् 1981देखि 2012सम्ममा करिब 3 करोड 60 लाख मानिसको मृत्यु भएको कुरा वेबसाइटहरूमा हामी उल्लेख गरेको हामी पाउँछौँ। 1981देखि 2012सम्ममा करिब 3 करोड 60 लाख मानिसको मृत्यु भएको कुरा वेबसाइटहरूमा उल्लेख गरेको छ। सन् 2018मा मात्र 6,60,000 मानिसको एचआइभीको कारण ज्यान गुमाउन परेको कुरा विश्व स्वास्थ्य सङ्गठनले प्रकाशित गरेको छ। प्रिय मण्डली परिवारहरू, साथमा हाल विश्व मानव जाति अर्थतन्त्र औषधि विज्ञानलाई नै चुनौती दिँदै आक्रामक रूपमा फैलिरहेका कोभिड-19 नोवल कोरोना भाइरस सन् 2019 डिसेम्बर पौष महिना 2077 चीनको वुहान सहरबाट सुरु भए 2020 जुन 10 वा 2077 जेठ 29 बिहिबार 11 बजे र 11 मिनट जाँदासम्म विश्वका सबै देशहरूमा फैलिएर 74,78,921 जना मानिसहरूमा सङ्क्रमण फैलिसकेका छन् भने 4,19,020 जना मानिसको मृत्यु भइसकेको छ। 4,19,020 जना मानिसको मृत्यु भइसकेका छन्, जसमा 37 लाखभन्दा बढी मानिसहरू निको भएर घर फर्केका छन्। अब प्रियहरू, मण्डली परिवारहरू, जसरी नुहाको परिवार मात्र जलप्रलयको विनाशबाट बाँच्न सफल भयो, कारण नुहाले परमेश्वरको आज्ञा र निर्देशनलाई पालन गरे। नुहाको जलप्रलयको घटना मैले अघि पहिलो बुँदा नम्बर 1 मा मैले भने र त्यसमा नुहाको परिवार चाहिँ बाँच्न सफल भएका छन् र उसँगै रहेका विभिन्न जीव जीवातुहरू, विभिन्न बोट बिरुवाहरू, त्यसका बिउहरू जे जति छ सबै कुरो त्यहाँ बाँच्न सफल भयो। कारण नुहाले परमेश्वरको आज्ञा पालन गरे र परमेश्वरको निर्देशनलाई पालना गरेको हामी पाउँछौँ। दुईमा मिश्रमा यी 10 विपत्तिहरू किन आए त? किनभने राजा फारो परमप्रभुको विरुद्धमा थिए। मोशाद्वारा परमप्रभु बोल्नुभयो तर फारोले सुनेनन्।
फारोको कठोर हृदयलाई तोड्न र परमप्रभु हुनुहुन्छ भनी थाहा गराउन यी 10 विपत्तिहरू आए। आज विश्वव्यापी रूपमा यो कोरोना भाइरस फैलिरहेको अवस्थामा तपाईँ र मैले यो वचनलाई मनन गरौँ। किन फैलिरहेको छ? किन हावामा एक्कासी हुर्र त्यस प्रकारले मान्छे ड्याङ्गी ड्याङ मर्ने खालको हावामा त्यस प्रकारको पनि त आउन सक्थ्यो होला। हावामा त्यो हावा भेटबित्तिकै मान्छे बुग्लु बुग्लु ढलेर मर्ने पनि त आउन सक्थ्यो नि त। तर किन हातले छुइसकेपछि अनि हाँच्यु गरेर खोकिसकेपछि त्यो कोरोना भाइरसको भाइरस किन सर्ने त्यो सिस्टममा त्यस प्रकारको भाइरस बन्यो त? मैले आज तपाईँहरूलाई सुरुमा पनि भने कि नोभेल कोरोना भाइरसको महामारी मानव जातिको लागि परमेश्वरको चेतावनी भनेर। किन यो कोरोना भाइरस हातबाट र हाँच्यु गर्दाखेरि खोक्दाखेरि यस प्रकारले सर्नुपर्ने बन्यो त? किनकि उहाँले आफ्ना छोराछोरीलाई एउटा नियम सिस्टममा, त्यो भाइरस त आयो तर नियम र सिस्टममा जिउन सिकाउनलाई, परमप्रभुतिर फर्काउनलाई किन यस्ता खालको विपत्ति आइरहन्छन्? 2072 सालमा नेपालमा ठुलो विनाशकारी भूकम्प आयो। विश्वव्यापी रूपमा भूकम्पहरू गइरहेका छन्, अनिकालहरू भइरहेका छन्, जाति जातिको लडाइँ भइरहेका छन्, देश देशको युद्धहरू भइरहेका छन्। संसारको पृथ्वीको अन्त हुनुभन्दा अगाडि यस्ता खालको कुराहरू आउनेछन् भनेर बाइबलमा मत्ती 24 अध्यायमा लेखिएको छ। त्यसै यस्ता विपत्तिहरू, यो 10 विपत्तिहरू पनि त्यतिकै आएन। नुहाको समयमा त्यो जलप्रलयको विपत्ति त्यतिकै आएन। तर नुहाले परमेश्वरको आज्ञा पालन, निर्देशन पालन गरे, आज्ञा निर्देशन पालन गरे, उसको परिवार बाँच्न सबल भयो। फारोको हृदयको कठोरताको कारणले गर्दा, मोशाद्वारा बोल्नुभएको कुरालाई नसुनिदिएको कारणले गर्दा उसको हृदय तोड्नको लागि परमप्रभु हुनुहुन्छ भनेर थाहा गराउनलाई यी 10 विपत्तिहरू आए। त्यसरी नै 3 नम्बर बुँदा अनुसार पिनासको कारण इस्राएलमाथि आइपरेको विनाशकारी रूढी रोकियो। पिनासको कारण इस्राएलमाथि आइपरेको विनाशकारी रूढी रोकियो। वचन सङ्ग्रह 106:30, तर पिनासले उठेर मध्यस्थ गरेर यसले रूढी थामियो भनेर यसरी लेखिएको छ। 4 नम्बर बुँदा अनुसार सो कोरोना भाइरससँग सम्बन्धित बुँदा अनुसार अहिलेका 21औं शताब्दीका मानव जाति भौतिक सुख विलासको कारण र मानवता हराएको उहाँले देखिरहनु भएको छ। त्यसैले दुष्टता पापले भरेका मानव जातिलाई चेतावनी दिएर सृष्टिकर्ताको इच्छालाई थाहा गराउन र धार्मिकतामा दोहोऱ्याउन परमेश्वरले यो महामारीद्वारा चेतावनी दिइराखेका छन्। यो त्यतिकै हुन आएको छैन प्रिय मण्डली परिवारहरू, प्रिय प्रभुको जनहरू, यो त्यतिकै यो आएको छैन। डाक्टर, नर्सहरू, औषधि विज्ञान, स्वास्थ्य सङ्गठन, राष्ट्र प्रमुखहरू सबै आतङ्की त्रासित हुने गरी, डर भयले छाने गरी यो त्यतिकै आएन। त्यसैले 2 इतिहास 7:13 र 14, जब म आकाशको ढोका थुन्छु र पानी पर्दैन अथवा देशलाई नष्ट गर्न भनी सल्लाहलाई आज्ञा दिन्छु अथवा मेरो प्रजामाथि विपत्ति पठाउँछु। यो विपत्ति त्यतिकै आउने कुराहरू होइन रहेछ प्रिय मण्डली परिवारहरू। यो विपत्ति त्यतिकै आइरहेको होइन रहेछ। परमेश्वरले आफ्ना मानिसहरूलाई आफ्नो सङ्गतिमा, आफ्नो धार्मिकतामा फर्काउनलाई, जिउन दिनलाई, हिँड्न दिनको लागि यो तपाईँ र मलाई छडी लाउने काम, चेतावनी दिने काम गरिराख्नु भएको छ। हामी मानव जाति सबैले यो कुरालाई स्वीकार गरौँ या नगरौँ, यो स्वीकार गरौँ या नगरौँ, यो त उत्पत्तिको समय पछाडिदेखि जब मानव जीवनमा पाप, अधर्मको कुरा, दुष्टता फैलिँदै गयो, वृद्धि हुँदै गयो, मानवता हराउँदै गयो, यस्ता खालको विपत्तिहरू पटक पटक आएको कुरा हामी अघि नै हामीले हेरिसक्यौँ। त्यसकारण तपाईँ र मैले अब मण्डली परिवारहरू हामीले बुझ्नुपर्ने कुराहरू, कतिजना प्रभुको वचन पालन गर्नदेखि, उहाँको आज्ञालाई निर्देशनलाई पालन गर्नदेखि हामी हृदयलाई कठोर बनाइरहेको हुनसक्छ। यहाँ त अहिले हामीले भर्खर सबै कुरो हेर्दै जाँदा सबै मानव जातिले जीवनमा जानी नजानी मानिसको विरुद्धमा र परमेश्वरको विरुद्धमा, परमेश्वर सृष्टिकर्ताको विरुद्धमा भएका पापहरू स्वीकार गरी परमेश्वरको क्रोध र यस्ता विपत्तिहरूबाट बच्नको लागि अधर्मको बाटोबाट धार्मिकताको बाटोमा आउनुपर्ने देखिन्छ। त्यसरी यशायाह अघिनको फेरि 7:14, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। यिर्मिया 26:12-13, तब यिर्मियाले सबै अधिकारीहरू र सारा मानिसहरूलाई भने, यस भवन र यस सहरको विरुद्धमा तपाईहरूले सुन्नुभएका जम्मै कुराहरूको अगमबानी कहनालाई परमप्रभुले मलाई पठाउनु भएकै हो, परमप्रभुले मलाई पठाउनु भएकै हो। 13, अब तपाईँहरू आफ्ना चाल सुधार्नुहोस् र परमप्रभु आफ्ना परमेश्वरको आज्ञा पालन गर्नुहोस्, तब तपाईँहरूको विरुद्धमा उहाँले भन्नुभएको सर्वनाशबाट परमप्रभुले मन बदल्नुहुनेछ। आमेन। सम्पूर्ण मण्डली परिवारहरू, अहिले विश्वमा यो कोरोना भाइरस जो 74 लाखभन्दा बढी मानिसको जीवनमा सङ्क्रमण छ, त्यसमा 37 लाखभन्दा बढी मानिस त्यतिकै निको भएको छैन। उनीहरू स्वास्थ्य विज्ञानको अनुशासनमा उनीहरू रहे। उनीहरूले परमप्रभु परमेश्वरलाई धेरै मानिसले आज यी दिनहरूमा तपाईँले युट्युबमा, विभिन्न फेसबुकमा तपाईँले देख्नुहुन्छ, विभिन्न प्रभुका जनहरू यति धेरै प्रार्थनामा लागि परेका छन्, यति धेरै उपवाससहित प्रभु यो कोरोना भाइरसबाट हाम्रा मानिसहरू बचाउनुहोस्, प्रभु मेरो देशका मानिसलाई बचाउनुहोस्, विश्व मानिसलाई बचाउनुहोस्, हाम्रा भुल गल्ती अपराधलाई क्षमा गर्नुहोस्, हाम्रा मानिसको पापलाई क्षमा गर्नुहोस्, हामी हाम्रा मानिसहरू तपाईँ परमप्रभुमा फर्काउन सकुन् प्रभु भनेर आज यति धेरै मानिसहरू रोडमा निस्की निस्की आज धेरै मानिसहरू तपाईँले इटालीमा अस्ति केही समय अगाडि एउटा वरिपरिका बिल्डिङ घरहरूमा सबै झ्याल झ्यालमा निस्केर वर्सिप गरेको, आराधना गरेको, पश्चाताप गरेको, प्रार्थना गरेको भिडियोहरू आइराखेको थियो। र मैले पनि देखेको छु इटालीमा जुन देशमा धेरै विनाश भयो र त्यहाँ मानिसहरू रोडमा निस्केर एकदम गाडीहरू सबैको आफ्नो निजी गाडीहरू सबै आफ्नो परिवार गाडी गाडीमा निकालेर पुरै मानिसहरू गाडीको इमर्जेन्सी लाइटहरू बालेर पुरा माइक स्पिकर लगाएर पुरै परमेश्वरलाई पुकार गरेको सबै सयौँ सयौँ गाडीहरू निकालेर एउटा खुला ठाउँमा, किन मान्छे मान्छे नजिक बस्न मिलेनन्। यो सबै प्रार्थनाको उत्तर हो, यो अनुशासनको र प्रार्थनाको उत्तर हो। किनकि यहाँनिर हामीले भर्खरै हेऱ्यौँ कि अब तपाईँहरू आफ्नो चाल सुधार्नुहोस्, परमप्रभु आफ्नो परमेश्वरको आज्ञा पालन गर्नुहोस्, तब तपाईँहरूका विरुद्धमा उहाँले भन्नुभएको सर्वनाशबाट परमप्रभुले मन बदल्नुहुनेछ। आज परमेश्वर परमप्रभुतिर फर्काउनलाई हाम्रो मन, परमप्रभुको मन जब मानिसले प्रार्थना गर्नुहुन्छ, पश्चाताप गर्नुहुन्छ, अनि उहाँले आफ्नो मन बदल्नुहुन्छ। छडी लाउन, सरी मम्मी बाबा म अब गल्ती गर्दिनँ, जब छोरीले भन्छ भनेदेखि पिट्न गाली गर्न छोड्छ नि, होइन र? त्यसैले मण्डली परिवारहरू, यो सिम्पल उदाहरणबाट तपाईँहरू मैले बुझ्नुपर्छ। यत्रो घाम बनाउने परमेश्वरले त्यत्तिकै उहाँ चुप लाएर बस्नुहुन्न। यत्रो ब्रह्माण्ड बनाउने परमेश्वर, आकाशमण्डल बनाउने, ग्रह उपग्रह बनाउने, मानिसलाई यति धेरै बुद्धि ज्ञान दिने परमेश्वर, उहाँ तपाईँहरू मैले जे जे गर्यो त्यो हुन दिनुहुन्न, जे जे गर्यो त्यसै गरेर जेसो गरी जिउन् भने उहाँ चाहनुहुन्न। उहाँलाई छडी लाउने चेतावनी दिनुहुन्छ र उहाँले फेरि विभिन्न उपाय पनि दिनुहुन्छ। तर उपाय हो अहिले हात धुनुपर्ने, हात समाउन नहुने, जहाँसुकै छुन नहुने, त्यो स्वास्थ्य विज्ञान डाक्टरलाई यो प्रकारको ज्ञान दिनुभयो, बुद्धि दिनुभयो, पत्ता लगाउने काम भयो। अनि खोकेर सासद्वारा त्यो भाइरस छिर्न दिन नहुने अनि मानव जातिको पश्चाताप प्रार्थना। अस्ति मैले सुन्दै थिएँ युट्युबमा है, कता फेसबुकमा, यो समयमा डाक्टरहरूले, मैले देखिरहेको थिएँ कति ठाउँमा डाक्टर नर्सहरू पनि एकदम एकदम हस्पिटलको कुनै ठाउँमा एकदमै प्रार्थना गरेको, एकदमै प्रार्थना गरेको, एकदमै भजन गाएर परमेश्वरलाई पुकार गरेको। अनि कति ठाउँमा डाक्टरहरू नर्सहरू पनि परमप्रभुलाई पुकार गरे, परमप्रभुलाई पछ्याए भन्ने कुरा पनि सुन्नमा आएको छ। त्यसैले प्रिय मण्डली परिवारहरू, त्यसैले सम्पूर्ण मण्डली परिवारहरू, सम्पूर्ण प्रभुको जनहरू, जसले तपाईँले यो भिडियो हेर्नुहुन्छ, तपाईँले आज मैले बोल्दै गरेको सुरुदेखि यति बेलासम्मको वचनहरूलाई निहाल्नुहोस् अनि मनन गर्नुहोस् कि आज विश्वव्यापी रूपमा किन यस प्रकारको महामारी, भुइँचालो, अनिकाल अनि युद्ध, लडाइँ, झगडा, क्रोध, यी यति धेरै कुरा किन भइराखेको छ? यस्ता विभिन्न कालखण्डमा यस्ता खालको महामारी किन फैलिराखेको छ? आज तपाईँले आफ्नो परिवार, समाज, देशका मानिसलाई तपाईँले मनन गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्, किन यस्ता खालको विपत्तिहरू आउँदो रहेछ। त्यसै कारणले आज मैले चारवटा बुँदाहरूमा बताएको छु। यो चारवटा बुँदाहरूको म सारांश निचोड बताउन चाहन्छु अन्तिममा। 1 नम्बर बुँदा अनुसार नुहाले चाहिँ परमेश्वरको आज्ञा र निर्देशलाई हामी सबैले पालन गरौँ। 2 नम्बर बुँदाको 2, फारो राजाले चाहिँ परमप्रभुको विरुद्धमा गई कठोर हृदय नबनाऊ। 3 नम्बर बुँदा अनुसार रूढी र महामारी थाम्न पिनहासले चाहिँ परमेश्वरसँग बिन्ती गरेर मध्यस्थ गरौँ। स्वास्थ्य सङ्गठनले दिएको नियम पालन गरी मध्यस्थ गरौँ। 4 नम्बर बुँदा अनुसार आफैलाई नम्र पारेर आफ्ना दुष्ट चालहरूबाट फर्कियो, पाप क्षमा पाई सर्वनाशबाट परमप्रभुले मन बदल्नु हुने र बल्ल देश स्वस्थ हुने कुरा जान्न सक्यौँ। त्यसैले मण्डली परिवारहरू, आजको यो वचनबाट तपाईँलाई पक्कै पनि आशिष मिल्नेछ, के उत्साह मिल्नेछ। अनि तपाईँ र म परमप्रभुको विरुद्धमा अधार्मिकतामा छौँ भनेदेखि धार्मिकतामा हामी फर्केर आउँ। र फेरि पनि म यर्मिया 26:13 पदलाई फेरि पढेर अन्त गर्न चाहन्छु। अब तपाईँहरू आफ्ना चाल सुधार्नुहोस्, परमप्रभु आफ्ना परमेश्वरको आज्ञा पालन गर्नुहोस्, तब तपाईँहरूको विरुद्धमा उहाँले भन्नुभएको सर्वनाशबाट परमप्रभुले मन बदल्नु हुनेछ। यहाँहरू सबैलाई जय मसीह। तपाईँको परिवार, तपाईँको घराना, आफन्तहरूको जीवनमा, तपाईँको व्यक्तिगत जीवनमा परमेश्वरले धेरै ज्ञान, बुद्धि, समझशक्ति र आशीर्वाद दिनुभएको होस्, शान्ति र शक्ति र सामर्थ्य दिनुभएको होस्। यो सबैलाई जय मसीह।